साथीहरू, हामी घुम्नलाई हिजो कहाँ गयौँ होला त साथीहरू, गेस गर्न सक्नुहुन्छ? गुड मर्निङ एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ मेरो डे 6 मिनी भ्लग हो। मेरो चाहिँ घरको सब काम सकेर साथीहरू कोठामा आएँ। कोठामा आएर सरसफाइ गरेर नुहाइधुवाइ गरेँ साथीहरू। यस्तो गर्मी छ नेपालगञ्जमा, एक दिन त ननुहाएर बस्न सकिन्न। अनि मेरो बाबु खेलिरहेको थियो, अनि मैले पानी सानी खाएर खाना पकाउने तयारी लाएँ साथीहरू। अब खाना त बनाउनु पर्यो। अनि मैले भिडियो स्टार्ट गर्दै अनि खाना पकाउन लाएँ साथीहरू। हेर्न सक्नुहुन्छ, आज मैले च्याउ र आलुको मिठो तरकारी बनाएँ। त्यसपछि बाबु हेर्नु न त्यहाँ खेलिरहेको थियो है, अनि सिँढी चढ्छु भनेर चढेको थियो। म त यस्तरी लोटे भयो कि बाबु त, हेर्न सक्नुहुन्छ। अनि मेरो तरकारी पनि पाक्यो, अनि साग पनि पाक्दैछ साथीहरू। साग चाहिँ हजुरहरू पनि डेली खानु चाहिँ एकदम राम्रो हेल्थको लागि। अनि सिसाहरू यस्तो फोहोर भएको थियो कि साथीहरू, अनि म चाहिँ सलक्क सफा गरेँ। 9 बजेको घाम हेर्न सक्नुहुन्छ, म आँखा पनि हेर्न नसकेर चिम्म गरिरहेको छु कि यस्तो गर्मी। अनि साथीहरू कोठा सोठा पनि टक्क मिलाएर अनि हेर्न सक्नुहुन्छ, मैले कोठाको सिसा पनि फुटेर के अरे कहिलेकाहीँ बोल्दा जिब्रो लडपडिन्छ है साथीहरू, त्यो पनि झ्याउ नमानेर हेर्नु होला। स्किन केयर गरेर अनि म तल पसलमा बुवा के अरे खाना खान बोलाएँ बुढालाई। अनि विवासले चाहिँ अन्डा खाएँ साथीहरू। अनि मैले चाहिँ पनि खाना खान लाएँ, हेर्न सक्नुहुन्छ। टक्क च्याउको तरकारीसँग मिठो मानेर अन्डा खाएँ। अन्डा खाएपछि अनि तरकारीसँग खाएँ साथीहरू, मिठो भएको थियो। हजुरहरू पनि बनाएर खानु होला है, मिठो हुन्छ कहिलेकाहीँ चाहिँ। अनि दिउँसो यस्तो गरम भएर साथीहरू मुही सुही खाएँ। अनि केस सफा गरेर अनि माथि गएर सुतेर आएँ साथीहरू। फेरि मेरो साँझको तयारी पनि खाना पकाएर अनि बुढाबुढी अब घुम्न जाने भनेर हामी फटाफट रेडी सेडी गरेर खानासाना बनायौँ। अनि त्यसपछि टक्क हेर्नुहोस् साथीहरू, म रेडी भएँ। रेडी भएर अनि हामी चाहिँ हिँड्यौँ साथीहरू। यो कुन कहाँ होला साथीहरू, गेस गर्नुहोस् है। अनि हामी गयौँ साथीहरू घुम्न। त्यहाँ चाहिँ रोहिणी के अरे सुतैया ताल भन्ने साथीहरू शीतल थियो। अनि हामी यहाँ कहाँ गयौँ त साथीहरू, म अर्को भिडियोमा हाल्छु। बाई बाई साथीहरू, गुड नाइट।